दर्शकवृन्दहरू, नेपालमा चिहान खन्ने काम भयो। यसै क्रममा मनमाया राईको चिहान भत्काइयो अनि सोही चिहान भत्काएर उक्त स्थानमा एयरपोर्ट बनाइयो।
समाधि त्यो एयरपोर्ट बनाउने ठाउँ समाधि थियो, त्यो समाधि हटाए।
यानि कि चिहान थियो त्यहाँ।
चारकोसे झाडीबाट अचम्मको नागहरू निस्केर आयो। जोडी सिंह र काली नागले कुरेर बसेको अचम्मको 500 वर्ष पुरानो मन्दिर उत्पत्ति भयो।
त्यहाँ चाहिँ जोडी सिंहले र काली नागले रुँगेर राखेको छ दुई पाते दुधिलेको फेदमा। तालसम्म मात्रै पुग्नुभयो चारकोसे झाडी। अब त्यति बेला मानव बस्ती पातलो।
कुनै समयका एकजना अधिकृत आज लौरो बनाउने पेसामा छन्। उनले लगभग 18,000 लौरो निशुल्क दिइसकेका छन्।
त्यो 41 वर्षको कर्मचारीको नाउँ त्यो भए पनि पसाइखानी झुलेको नामले म अलि चिनजान बढी छु। यो यसको मूल्य गर्दाखेरि कम्तीमा पनि 5000 भन्दा तल दिन अलि मिल्दैन, यो परिश्रम धेरै छ।
एउटै लौरोको 5000
बाँसको जरामा विज्ञान जोड्न सक्ने एकजना अचम्मको क्षमतावान व्यक्तिको कथा पनि हेर्नेछौँ।
के गरेर बनाउनु भयो तपाईँले?
मैले रोटेसन गराएको हजुर।
ए, अनि यसमा भनेको मोटरहरू पनि प्रयोग भएको छ त्यसो भए।
मोटर छ अनि पाइपहरू छन्,
भनेपछि यहाँबाट पानी आउनको लागि चाहिँ लाइन चाहियो।
लाइन पनि चाहियो, ब्याट्री ब्याकअप पनि हुन्छ। अहिले यसको दाम चाहिँ 45,000 भनेको छ।
दिक्तेल नाम किन रह्यो, यसको पछाडिको रहस्य पनि खोतल्ने कोसिस गर्नेछौँ। आजको हाम्रो यात्रा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका अन्तर्गत पर्ने दिक्तेल बजारसम्मको हुनेछ। ल है त साथीहरू, लागौँ है त खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजारसम्मको यात्रामा। यो हो भुलभुले दुधकुण्ड देवधाम। कुनै समय यस स्थानमा पानीको मुहानमा दुध आउने र स्थानीयले सोही दुधले खीर पकाएर खाने किंवदन्ती पनि छ। हामीले यसको बारेमा विस्तृत रूपमा योभन्दा अगाडिको भाग 73 को भिडियोमा चर्चा गरेका छौँ। अवश्य पनि तपाईहरूले त्यो भिडियो हेरिसक्नुभयो होला। आज हामी यहीँबाट दिक्तेल बजारसम्मको यात्रामा अगाडि बढ्दैछौँ।
अहिले म ठ्याक्कै भुलभुले दुधकुण्डमा छु। तपाईँहरूले योभन्दा अगाडिको हाम्रो भुलभुले दुधकुण्डको भिडियो हेरिसक्नुभयो होला। अब आज चाहिँ म विशेष गरेर यहाँबाट दिक्तेल सम्मको यात्रामा छु। ठ्याक्कै यहाँबाट लगभग 10-11 किलोमिटरको दूरीमा छ हाम्रो दिक्तेल बजार र खोटाङ जिल्लाको सदरमुकामको रूपमा पनि रहेको छ दिक्तेल बजार। त्यो भएकोले गर्दाखेरि हामी दिक्तेल बजारमा गएर दिक्तेल बजारमा रहेका ऐतिहासिक र धार्मिक स्थलहरू पनि हामी त्यहाँको अवलोकन गर्नेछौँ।
दुधकुण्ड भुलभुले देवधामबाट लगभग 10 किलोमिटरको दूरीमा अवस्थित छ दिक्तेल बजार। मध्य पहाडी लोकमार्गमा अवस्थित यताको सडक पक्की अवस्थामा छ। हामी पुष्पलाल हाइवे अर्थात् मध्य पहाडी लोकमार्गलाई पछ्याइरह्यौँ। हाइवे नै भए पनि यो सडकमा सवारी चाप त्यति धेरै भने छैन। हामी नेर्पा, सोल्मा जस्ता स्थानहरू पुष्पलाल राजमार्ग हुँदै पार गर्यौँ र अन्तत पुग्यौँ सुन्दर दिक्तेल बजार। दिक्तेल बजारको बारेमा आज हामीलाई धेरै नै कुराहरू जान्न मन छ। हामी भने एक चरण दिक्तेल बजारको बीच बाटो हुँदै अगाडि बढ्यौँ।
अहिले म भर्खरै मात्र दिक्तेल बजार आइपुगेको छु। अब म दिक्तेल बजारमा रहेका प्रमुख पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरूको अवलोकन गर्नेछु र यहाँ के कस्ता कुराहरू छन् त्यो विषयमा अवश्य पनि म तपाईँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई यस भिडियोमा देखाउने पनि छु।
दिक्तेल बजारलाई खोटाङको सदरमुकाम बनाउनु पूर्व खोटाङ जिल्लाको सदरमुकाम खोटाङ बजार थियो। किराँती समुदायमा आफ्नो आमाको मावली दाइलाई दिकु भनिन्छ। कुनै समयमा यस स्थानमा दिकुले तेल पेल्ने गर्दथे, त्यसैले दिकुको तेल नामाङ्करण नै कालान्तरमा दिक्तेल भएको भन्ने जनश्रुति पनि रहेछ।
राईको साइनोमा राईको मामालाई चाहिँ दिकु भन्ने चलन रहेछ। दिकुले चाहिँ यहाँ तल एउटा कोलेबारी भन्ने ठाउँमा चाहिँ नि त्यो तेल पेल्ने मिल हालेको रहेछ।
हजुर, ए हजुर।
अनि दिकुको तेल दिकुको तेल भन्दा भने दिक्तेल नाम रहेको यसको इतिहास यही हो।
भनेपछि किराँती समुदायमा चाहिँ एउटा दिकु भन्ने एउटा साइनो हुन्छ।
साइनो हुन्छ,
हजुर, अनि उहाँले चाहिँ यहाँ तल चाहिँ तेल पेल्ने।
कोल हाल्नुभयो। अनि कहाँ जाने भन्दा दिकुको तेलमा, दिकुको तेलमा सबैले दिकुको तेल भन्दा भन्दै दिक्तेल नाम रहेको।
ए हजुर, त्यो चाहिँ ठ्याक्कै कहाँ छ बाजे त्यो ठाउँ?
यो बजारबाट करिब 1.5 किलोमिटर तल पर्छ होला, कोलेबारी भन्ने ठाउँमा।
हजुर,
अब हामी लाग्यौँ दिक्तेल बजारकै सबैभन्दा अग्लो डाँडामा अवस्थित कालिका भगवती मन्दिरतर्फ।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ म ठ्याक्कै कालिका भगवती मन्दिरतर्फ अगाडि बढ्दैछु।
तर यहाँ चाहिँ केही सिँढीहरू हिँड्नु पर्दो रहेछ, सिँढीबाट पनि मजाले आउन सकिने ठाउँहरू रहेछ है। ल म चाहिँ अब यहाँ उकालो लाग्दैछु। कालिका भगवती मन्दिरमा पर चाहिँ घन्टीहरू बजेको आवाज सुनिरहनु भएको छ। यहाँ चाहिँ सुनसान पिसफुल ठाउँ रहेछ र दिक्तेल बजारदेखि थोरै माथि डाँडामा रहेको यो कालिका भगवती मन्दिर एकदमै राम्रो र सुन्दर स्थानमा छ। तर मेरो सास बढिसक्यो अनि म चाहिँ थाकेको जस्तो महसुस गर्दैछु है। यो सिँढीमा हिँड्दा हिँड्दा एकदमै थाकेँ, गले जस्तो महसुस गरेँ मैले चाहिँ।
जब जब म यसरी यात्रामा गलेको हुन्छु त्यसपछि म मोबाइल वा ल्यापटपमा क्रोम ब्राउजर खोल्छु, त्यसपछि सिधै kunakandara.com मा जान्छु। त्यसपछि मलाई यात्रामा चाहिने विभिन्न टुल्सहरू चलाउनका लागि म टुल्समा गएर क्लिक गर्छु। यी उपलब्ध टुल्सहरूले मलाई मेरो यात्रालाई धेरै सजिलो बनाउँछ। त्यसपछि पनि मेरो थकान मेटिएन भने म ब्लग सेक्सनमा जान्छु। त्यसपछि त्यहाँ विभिन्न आर्टिकलहरू छन्, म ती आर्टिकलहरू पढेर मेरो दिमागलाई फ्रेस बनाउँछु। अब त्यति मात्रै पनि पुग्दैन, कहिलेकाहीँ म यात्रामा हिँड्दै गर्दाखेरि कहिलेकाहीँ भिडियो एडिट गर्नुपर्ने हुनसक्छ। भिडियो एडिट गर्न चाहिने विभिन्न sound effect, background music, stock फुटेजहरू, ती सम्पूर्ण फुटेजहरूको लागि म फेरि डाउनलोड सेक्सनमा जान्छु र म त्यहाँबाट आफूलाई चाहिने विभिन्न म्याटेरियल्सहरू डाउनलोड गर्छु। तपाईँ पनि अहिले नै kunakandara.com मा गएर ती सम्पूर्ण फाइलहरू डाउनलोड गर्न सक्नुहुनेछ। अब फेरि भिडियोलाई अगाडि बढाउँ। दिक्तेल बजारको सबैभन्दा अग्लो स्थानमा रहेको यो कालिका भगवती मन्दिरसँग पनि विभिन्न किंवदन्तीहरू जोडिएको रहेछ।
मजुवा कालिका भगवतीको मन्दिर चाहिँ अघि सत्ययुगदेखि जब मानव निर्मित हुँदाखेरि यहाँ यो खोटाङ जिल्लामा मानव निर्मित हुँदादेखिको प्रख्यात मन्दिर हो। जुन दिन रणवीर राई र बिरन्ची आचार्यले सपनामा एकै रात एउटै सपनामा पाएको हुनाले दुईजनाले चाहिँ बिच बाटोमा अब जाउँ रणवीर राईलाई सुनाउन भनेर आचार्य हिँडेछन्, आचार्यलाई सुनाउन रणवीर राई हिँडेछन्।
हजुर
अनि त्यो बेलादेखिको चाहिँ परम्परा अब उहाँहरूले सपनामा पाएको हुँदा दुईजनाले मैले यस्तो सपना देखेँ, रणवीर राईलाई सुनाउन जान्छु भनेर घरबाट हिँडे लफ्याङबाट, बिरन्ची आचार्य रणवीर राईलाई सुनाउन जान्छु भनेर दिक्तेलबाट हिँडे। जो उहाँहरू हिँडेको स्थानमा बिच बाटोमा एउटा रमिते भन्ने ढुङ्गा छ, त्यो ढुङ्गामा भेट भयो। त्यस्तो भएपछि यो ढुङ्गामा भेट भएपछि म आज यस्तो सपना देखेर हजुरलाई सुनाउन आएको भनेर रणवीर राईले आचार्यलाई भने, आचार्यले मैले त्यही सपना देखेँ भनेर दुईजनाको कुरा भएपछि उहाँहरूले चाहिँ अब सपना त देखियो कहाँ हो थाहा भएन, अनि जाउँ खोज्न भनेर त्यहाँको गाउँ समाज अब खोज्न यस्तो सपना भयो भनेर हल्ला खल्ला जाड गरेपछि उहाँहरू खोज्न जानुभयो। जुन त्यो कालिका भगवतीको मन्दिर माथि एउटा ताल छ, त्यो तालसम्म मात्रै पुग्नुभयो, चार कोसे झाडी। अब त्यति बेला मानव बस्ती पातलो, अनि पत्ता लगाउन सक्नु भएन।
हजुर
अब जाउँ आफ्ना आफ्ना घर भनेर उहाँहरू जानुभयो। त्यो गइसकेपछि उहाँहरूले चाहिँ अब साक्षात् भगवतीले दर्शन दिनुभएको रहेछ भनेदेखि चाहिँ अब हामीलाई केही भरे पनि थाहा होला, सुधार होला भनेर उहाँहरू आफ्ना आफ्ना घरमा सुत्नुभयो। राति सपना भएछ रणवीर राईलाई पनि बिरन्ची आचार्यलाई पनि तपाईँहरू पुगेको चौरीदेखि मुनिबाट उत्तर फर्किएर हेर्नु, त्यहाँ चाहिँ जोडी सिंहले र काली नागले रुँगेर राखेको छ दुई पाते दुधिलेको फेदमा भनेर त्यो शिलाहरू भएको ठाउँ चाहिँ राति सपनामा देखाइदिनु हो।
कालिका भगवती मन्दिरको लगभग 500 वर्ष पुरानो इतिहास रहेछ भने यस मन्दिरमा मानिसहरू आफ्नो भाकल पुरा गर्न आउने रोचक मान्यता पनि रहेछ।
त्यही बेलादेखि अहिले लगभग त्यो 1550तिरको कुरा हो।
हजुर।
1550को इतिहास चाहिँ हामीसँग अलिअलि मोटामोटी छ। 1868 सालमा चाहिँ राजासँग गएर जाड भएर त्यो लालमोहर पाएर अनि त्यो उस बेलादेखि नै पूजाआजा रणवीर राईका सन्तानले रेखदेख गर्ने, बिरन्ची आचार्यका सन्तानले पूजा गर्ने। म बिरन्ची आचार्यको नाति, अब नाति पनाति खनाति हुँदै हामी अहिले लगभग 10 पुस्ताको हाराहारीमा भन्ने बुझाइहरू हामीले बुझिन्छ।
तपाईँले अघि भन्नुभयो नि जस्तो त्यहाँ ताल पनि छ भन्नुभयो होइन, ताल चाहिँ अहिले सुकिसक्यो कि छ त्यो अहिले?
हजुर, होइन ताल होइन, फाँट चौरी।
ए चौरी चाहिँ छ।
हजुर, चौरीसम्म ताल छ माथि डाँडामा, त्यो भगवतीदेखि सिधै माथि त्यो चौरीमासम्म चाहिँ पुग्नु भएछ अघिल्लो दिन जाँदा। भोलिपल्ट अनि राति सपना भएपछि भोलिपल्ट आएर हेर्दा तल चाहिँ जोडी सिंहले रुँगिराखेको, काली नागले बेठन गरेर भगवतीलाई राखिराखेको, दुई पाते दुधिलाको फेदमा चाहिँ सपना भएपछि भोलिपल्ट जाँदा चाहिँ त्यस्तै।
यही कालिका भगवती मन्दिरको केही तल एउटा अचम्मको गुफा पनि रहेछ। हामी उक्त गुफालाई अवलोकन गर्न अगाडि बढ्यौँ। यस गुफाको नाम सिद्धेश्वर गुफा रहेछ।
ल साथीहरू, यहाँ अब यो सिद्धेश्वर महादेव गुफा मन्दिर पनि रहेछ। यो मन्दिर पनि दिक्तेलमा रहेको खाल्डे भन्ने स्थानमा रहेछ है। यो चाहिँ वडा नम्बर 8 पर्दो रहेछ। र यहाँभित्र के छ त अब म तपाईँलाई देखाउन गइरहेको छु है त। ल दर्शकवृन्द, यो चाहिँ गुफाभित्र छिर्ने बाटो रहेछ। यसरी छिर्दै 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 जान सकिने रहेछ। अनि हामी यहाँ छिर्छौँ। निकै सिँढीहरू पनि निर्माण गरेको रहेछ। सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ म ठ्याक्कै यो सिद्धेश्वर गुफाभित्र छु। गुफा निकै ठुलो रहेछ र दिक्तेल बजार कोही आउँदै हुनुहुन्छ भने यस गुफासम्म पनि आइपुग्नु पर्ने रहेछ। धेरै नै विशाल गुफा रहेछ यो चाहिँ है। अनि हेर्दाखेरि पनि एकदमै ठुलो। र यहाँभित्र चाहिँ कस्तो भने मान्छे चाहिँ उभिएर नै हेर्न मिल्ने साइजको चाहिँ ठुलो गुफा रहेछ। र म यहाँभित्र प्रवेश पनि गरेँ र यसको अवलोकन पनि गरेँ। एकदमै आकर्षक र पर्यटकीय सम्भावना बोकेको गुफा चाहिँ रहेछ यो पनि।
अब हामी लाग्यौँ दिक्तेल सदरमुकाम छेउमा नै रहेको मनमाया राई एयरपोर्ट अर्थात् खानी डाँडा एयरपोर्ट। यो एयरपोर्टको नाम मनमाया राई रहनुको पछाडि पनि एउटा रोचक कुरा रहेछ। यस एयरपोर्ट बन्ने स्थानमा मनमाया राईको समाधिस्थल रहेको र एयरपोर्ट बनाइने भएपछि उहाँको समाधिस्थललाई हटाइएकोले उक्त एयरपोर्टको नाम नै मनमाया राई एयरपोर्ट नाम राखिएको रहेछ।
अब नेपालमा तिनवटा, एउटा गौतम बुद्धको नाउँमा, एउटा त्रिभुवनको नाउँमा र हाम्रो खोटाङमा मनोहर राईको नाममा विमानस्थल बनाएको छ। तिनवटा विमानस्थलमा यी तिनजनाको नाउँ छ। मनोमायाको चाहिँ त्यहाँ समाधि थियो, त्यो एयरपोर्ट बनाउने ठाउँ समाधि थियो। त्यो समाधि हटाए बापत चाहिँ र उहाँले अलिअलि जग्गा पनि निःशुल्क दिनुभएको थियो।
हजुर,
त्यो बापत चाहिँ हामीले मनोहर राई विमानस्थल नाउँ राखेको,
भनेपछि पहिला त्यहाँ चाहिँ उहाँको समाधि यानि कि चिहान थियो त्यहाँ, अनि त्यसलाई हटाए बापत चाहिँ उहाँको नाम राखियो।
समाधि नाउँ राखिदिएको।
ओहो, रोचक कुरो पो रहेछ त्यहाँ त है।
एकदमै एकदमै छ। फेरि यो यसरी जनताको सहभागीमा भएको विकास कहीँ अरू कहीँ पनि छैन।
यहीँ हो, यहीँ हो है सबभन्दा धेरै चाहिँ।
धेरैभन्दा धेरै जनताको लगानी यहीँ हो। यहाँ चाहिँ तपाईँको लामी डाँडाको एयरपोर्ट माओवादी ध्वस्त बनाएपछि यो बाटो आइपुगेको थिएन, अनि धेरै मान्छेको अकालमा मृत्यु भयो।
हजुर हजुर
अरू साधन केही थिएन कि हेलिकप्टर चार्टर गर्नु पऱ्यो, नभए विकल्प नभएको हुनाले मैले चाहिँ यहाँ एयरपोर्ट चाहिन्छ भनेर सुरु गरेँ।
हजुर हजुर
अनि 12 करोड 88 लाख जनताको लगानी, 210 रुपियाँ जग्गा निःशुल्क।
हजुर।
त्यसरी चाहिँ नि मनमाया राई खानेडाँडा विमानस्थल बनाऊ।
यो चाहिँ कति वर्ष अगाडि कुरो हो?
यो चाहिँ 60 साल वैशाख 20 गते सुरु गरेको।
भनेपछि 20 वर्ष भइसक्यो।
हामीले चाहिँ 62 सालमै त्यो कच्ची तयारी गरेर हामीले जहाज चलाउन थालेको।
हजुर, जस तपाईँकै नेतृत्वमा त्यो काम सुरु भएछ।
मेरो नेतृत्वमा, त्यसको अध्यक्ष पनि म आफै हो।
हजुर,
अब हामी लाग्यौँ नेपालमा नै सबैभन्दा राम्रो लौरो बनाउने चन्द्र बाजेको घरतर्फ। वृद्ध बुढाबुढीहरूलाई निशुल्क लौरो उपहार दिनुहुने उहाँले हाल लगभग 18,000वटा लौरोहरू वितरण गरिसक्नु भएको रहेछ।
सबभन्दा राम्रो चाहिँ कुन चाहिँ हो तपाईँको?
सबैभन्दा राम्रो स्ट्यान्डर्ड क्वालिटीको चाहिँ यो हो, यो अर्डरको हो।
हजुर,
यहाँ 3 पिस मात्र तयार भएको छ। यो मैले आधी दर्जन मागेको छु यो काठमाडौँबाट।
यो त किन्दा पनि महँगो होला है बाजे,
यो यसको मूल्य गर्दाखेरि कम्तीमा पनि 5000 भन्दा तल दिन अलि मिल्दैन, यो परिश्रम धेरै छ।
एउटै लौरोको 5000।
अनि हेर्नु न, यो मलाई 5 दिन त सरासरी लागेको छ होइन।
हजुर हजुर, यो तपाईँको सिपको यो मूल्य होइन, 5000।
अनि हो त्यो हो। अब यो छ, यो स्ट्यान्डर्ड, यो चाहिँ मैले
यो तपाईँसँग भएको सबभन्दा महँगै यही हो बाजे?
अहिले यही हो, मैले गए साल आफै दिन्छु खुसीले भन्दा 10,000 पनि दिएँ एउटा लौरालाई होइन।
ए हजुर
अब मैले यो चाहिँ त्यस्तो ऊ नै आयो भने यो पिसहरू चाहिँ तपाईँको यो वृद्ध मान्छेलाई मैले निःशुल्क दिने हो।
हजुर,
यो फाल्टो पैसावाला आयो भने यसको चाहिँ 1000देखि 1500 लिन्छु,
यो सितैमा पनि दिनुहुन्छ तपाईँले?
सिधैमा दिन्छु। त्यो उहाँहरूले पुर्याएर आउनु पर्यो होइन।
हजुर हजुर।
के 80 वर्ष हाराहारीको मान्छे अर्को कोही नरनाता मार्फत दिन्न म, उहाँहरू के कसरी आउनुहुन्छ आउनु पर्यो। नम्बर 1। नम्बर 2 मा रोगी हुनु पर्यो, नम्बर 3 मा अपाङ्ग हुनु पर्यो, उहाँहरू चाहिँ पाउनुहुन्छ।
ए हजुर, ए हजुर,
यो अहिले तपाईँको यो खुट्टो यसो गर्नुभयो र बा भन्नुभयो भने म एउटा दिइहाल्छु, त्योभन्दा राम्रै पनि दिन्छु होइन।
ए
फिसको नक्सा चाहिँ बिचमा होइन त्यो छ।
हजुर
यो बाङ्गोलाई पनि किन खेर हाल्ने, यो 200-250 परेको छ काँचै काठको, अब यसलाई केही गरौँ भनेर त्यो हो।
हजुर
अनि एउटा गोरा आए विदेशी मान्छे एकपल्ट, तपाईँको कहाँ स्टिक छ भने नेपाली होइन, 2 साल अगाडि।
हजुर हजुर हजुर
अनि यस्तो बाङ्गो टिङ्गो बनाएर राखेको थिएँ, उहाँले त्यही छान्नुभयो, ल छान्नुहोस् भन्दा 1-2 दर्जनमा होइन।
हजुर हजुर हजुर।
अनि यो चाहिँ बाहिरी देशको मान्छेलाई पनि मन पर्यो भने आखिरी यो चाहिँ लौरो सोझो होइन नि त, वाकिङ स्टेट भन्छ कि हाम्रो हिँडाइलाई चाहिँ सोझो कसरी गर्ने होइन, वाकिङ स्टेट हो, स्टिक स्टेट हुन्न मैले बुझेको।
हजुर, हो हो हो, हजुर हजुर, हो हो,
अनि त्यसरी यो बनाउँछु होइन। त्यो बाङ्गो रेखोलाई पनि म यसरी निर्माण गर्छु। तपाईँलाई पनि बोर नमान्नुहोस् है। अब यो आँखा बाखा भएकोलाई अब यो माउ चराको यो बच्चो चरा पनि राखेर यसरी पनि निर्माण गर्छु म।
होइन, ए हजुर, यो पो झन् राम्रो देखिँदो रहेछ होइन?
हो, त्यो पनि छ। हेर्दा पनि एकदम बाङ्गो टिङ्गो छ हो, चरा देखियो होइन।
एउटै लौरोमा दुईवटा चरा देखियो नि त होइन? र यहाँ चाहिँ हाम्रो दिक्तेलमा चाहिँ एउटा लौरो उहाँले बनाउनु हुँदो रहेछ। यो जिल्लामा चाहिँ एकदम फेमस रहेछ यो चाहिँ, त्यही भएर म उहाँसँग भेट्न आइपुगेको छु।
म चन्द्रप्रसाद आचार्य मेरो नाम होइन, नाम थर चाहिँ, तर मैले 41 वर्षको सेवा पार गरेर अहिले नासुको पेन्सन पनि खाइरहेछु मैले नेपाल सरकारको होइन।
हजुर, ए हजुर हजुर,
तर अहिले चाहिँ मलाई चन्द्रप्रसाद आचार्य भन्दा पनि बसाइखाली झुलेको नामले म अलि चिनजान बढी छु।
ए
80 वर्ष हाराहारीको वृद्ध मान्छे, अपाङ्गको उमेर नखुले पनि भयो, रोगी, त्यस्तो मान्छे मसँग सम्पर्कमा आयो, म यस्तो मान्छे हुँ भन्दाखेरि म फ्री सेवा मसँग स्टकमा हुन्छ म बाँडिदिन्छु।
ए भने हजुर
पहिला पहिले त अभियानको रूपमा म टोल टोलमा लगेर बाँडी पनि दिएँ।
हजुर
अब अहिले चाहिँ त्यो सम्भव हुँदैन, म दिनदिनै अब बुढेस हुँदै हुँदै आएँ होइन।
हजुर।
अनि अहिले कता यसो दुई चार पैसाको डिमान्ड पनि हुन थालेको छ मलाई बाहिरबाट, त्यस्तो छ। मैले आजसम्म बाँडेको सङ्ख्या 18,002।
चन्द्रबाजेको लौरोले धेरै प्रमाणपत्रको साथमा धेरै प्रकारका पुरस्कारहरू पनि पाइसकेको रहेछ। अब हामी चन्द्रबाजेको लौरो अवलोकन गरिसकेपछि हामी लाग्यौँ पुनः बाँसको जरामा नै विभिन्न कला देखाउने लेखबहादुर दाईलाई भेट्न। उहाँले बाँसको जरामा नै विभिन्न कला देखाउनु हुँदो रहेछ।
सम्पूर्ण दर्शकवृन्दहरू, यहाँ हाम्रो दाजुले, दाजुको नाम के भन्नुभयो? हर्क के?
मेरो लेखबहादुर विश्वकर्मा।
हजुर, हाम्रो यहाँ लेखबहादुर दाजुले चाहिँ यहाँ उहाँले बनाउनु भएको चिजहरू यहाँ देखाउँदै हुनुहुन्छ। अब जस्तै उतापट्टि भनेको के रहेछ दाजु यो? हजुर, त्यो चाहिँ यो ड्रागनको टाउको, यो
ए ड्रागनको टाउका। हजुर, यसो भित्तामा सजाउनलाई। हजुर हजुर हजुर।
चाहिँ ड्रागनको टाउको होइन। त्यस्तै उतापट्टिको के हो त्यो?
यी कङ्गारो।
ए कङ्गारू, यो चाहिँ कङ्गारू।
हजुर हजुर।
यसको चाहिँ कति पर्यो दाजु?
यसको 5000 जति छ मूल्य।
अनि यो अघि देखाउनु भएको ड्रागनको कति पर्यो?
यो 2500 छ।
हजुर हजुर, जस्तै यसलाई नि चाहिँ यदि तपाईँले काठमाडौँतिर पठाउनु पर्यो भने अनि सुरक्षितसँग पुग्छ त यो?
हजुर, पुग्छ पुग्छ, प्याकिङ गर्छौँ नि त।
यसको सिङहरू रहेछ, एकदम राम्रो तरिकाले ऱ्यापिङ गर्नुहुन्छ।
हजुर, प्याकिङ गरेर अनि पठाउँछौँ।
हजुर ठिक छ। त्यस्तै अरू पनि देखाउनुहोस् त ल, के के रहेछ। यो चाहिँ बाँसको जरै रहेछ यो चाहिँ होइन?
हजुर हजुर।
यो चाहिँ के हो यो चाहिँ? ए बाँसको जरा।
तालो खुइले बुढो। हजुर
यसको त पछाडिपट्टि देखाउनु त ल, हेर्नु त पछाडिपट्टि चाहिँ यो चाहिँ पुरै जराको त्योहरू रहेछ होइन।
हजुर
अब त्यसलाई केस जस्तो बनाउनु खोज्नु भयो होला जस्तो लाग्यो मलाई।
हजुर हजुर।
अनि अगाडिपट्टि फर्काउँदाखेरि चाहिँ के पो भन्नु पऱ्यो?
तालो खुइले।
तालो खुइले बुढो होइन।
हजुर।
हाँसलाई। अनि यसको चाहिँ कति पऱ्यो दाजु?
यसको 5000 छ।
यसको 5000। हजुर हुन्छ ल दाजु।
हजुर
अनि अरू एउटा मैले गिद्ध देख्दैछु यतातिर।
हजुर
ल यो चाहिँ एकदम राम्रो लाग्यो।
हजुर
यसको चाहिँ एउटा खुट्टाले टेकेर एउटा खुट्टा माथि उठाएको।
हजुर हजुर।
यो बनाउनु कति लाग्यो दाजु तपाईँलाई समय?
यो 4 दिन लाग्यो।
4 दिन लाग्यो है।
हजुर हजुर।
यसको चाहिँ मूल्य कति दाजु?
यसको 5000 देखि 6000 सम्म।
ए तपाईँले 5000सम्म दिन सक्नुहुनेछ।
हजुर हजुर
हजुर, किन यो सबै सामानको मूल्य 5000 राख्नु भएको छ क्या तपाईँले?
हजुर।
ल दाजु अर्को हेरौँ त दाजु।
अब चिम्पाङ्जी।
हजुर चिम्पान्जी, यो त सुरु पनि देखाउनु भएन।
हजुर,
यसको पनि 5000?
यसको 10,000 छ। हजुर हजुर।
ए यो चाहिँ अलिक महँगो, यो चाहिँ बनाउनु टाइम लाग्यो होला।
टाइम लाग्यो,
यो त हामीले चाहिँ के घरतिर सजाउन पनि सकियो नि त होइन?
सक्यो। हजुर
हजुर ठिक छ। ल यो दर्शकवृन्द हेर्न सक्नु, यो चिम्पान्जीको त 10,000 अरे, कालो कलरको रहेछ। अनि दुईवटा हातले टाउकोमा समाए जस्तो खालको बनाउनु भएको छ दाजुले होइन दाजु?
हजुर।
हस्, यो पनि बाँसकै जराबाट बनाऊ।
बाँसकै जरा सब।
हजुर त्यस्तै अरू दाजु? अब यो
अब यो चाहिँ भनेको ड्राइगन बन्दैछ। हजुर, यो चाहिँ आगो बल्ने बनाउन खोज्दैछु।
चाहिँ ड्रागनमा, ए यो चाहिँ सुरुवाती चरणमा छ।
हजुर, टाउको भर्खर बनाउँदैछु।
यो चाहिँ बनाउनु कति लाग्यो दाजु समय?
यो 2 महिना लाग्छ। यो चाहिँ आगो बल्ने।
ए हजुर
हजुरहरूसँग यसो कोही लिने हुनुहुन्छ भनेदेखि हजुरहरूलाई आगो बल्ने ड्राइगन।
हजुर हजुर, यसको त के पुरै दाँत साँत सबै बनाइसक्नु भएको छ होइन?
हजुर, बनाउँदैछु भर्खर नमुना।
यहाँ दाजुले फेरि उहाँको केही कुराहरू देखाइरहनु भएको छ। यो दाजु, यो तपाईँले के बनाउनु भयो?
यो बाँसको जराको सर्प पानी झर्ने बनाएको हजुर।
ए, एउटै जराबाट बनाउनु भयो तपाईँले?
यो एउटै जराबाट।
यो बनाउन तपाईँलाई कति समय लाग्यो दाजु?
यो 45 दिन लाग्यो।
यहाँबाट त पानी पनि आइरहेछ होइन, त्यो के गरेर बनाउनु भयो तपाईँले?
हजुर। मैले रोटेसन गराएको हजुर।
ए, अनि यसमा भनेको मोटरहरू पनि प्रयोग भएको छ त्यसो भए।
हजुर। मोटर छ अनि पाइपहरू छन्,
भनेपछि यहाँबाट पानी आउनको लागि चाहिँ चाहियो लाइन चाहियो।
लाइन पनि चाहियो, ब्याट्री ब्याकअप पनि हुन्छ।
ए हजुर, यहाँभित्र यो बक्सभित्र यो सामान चाहिँ तपाईँले कतिमा चाहिँ सेल गरिरहनु भएको छ दाजु?
हजुर हजुर। मैले अहिले यसको दाम चाहिँ 45,000 भनेको छु।
ए ल, हाम्रो दर्शकवृन्दहरू, हाम्रो यहाँ दाजुको यो कला हेर्नु होला। उहाँले यो सामानलाई 45 दिन समय लगाएर बनाउनु भएको रहेछ। अनि यो जुन तपाईँले देखिरहनु भएको छ होइन, यसको तपाईँको दुईपट्टिको यो ड्रागनको मुखबाट पानी पनि आइरहेछ। र सबभन्दा रमाइलो कुरो के रहेछ भने यो पानी रोटेसन हुँदो रहेछ। जस्तै यो मुखबाट झऱ्यो अनि यो बक्सभित्र फेरि तल जाँदो रहेछ, अनि फेरि तलबाट पास भएर माथि आउने सिस्टम उहाँले बनाउनु भएको रहेछ। ठिक छ, उहाँ दाजुको यो कलालाई सबैले सम्मान गरिदिनु होला। र अब उहाँको सम्पर्क नम्बर त मैले अघि पनि लिइसकेको छु।
हजुर
अब त्यो नम्बरमा पनि अब सबैजनाले सम्पर्क गरेर चाहिँ उहाँको अब कुनै सामग्रीहरू चाहिँ तपाईँहरूलाई राम्रो लाग्यो भनेदेखि चाहिँ लिन सक्नुहुनेछ होइन दाजु?
हजुर हजुर, हवस् त हुन्छ।
हस् दाजु, धन्यवाद दाजु तपाईँलाई।
लेखबहादुर दाईले उहाँको कलाको उचित मूल्याङ्कन नभएको गुनासो गर्नुभयो। उहाँको कलाको सम्मान स्वरूप सबैले एक लाइक गरिदिनु होला साथीहरू। विदेशबाट फर्केर नेपालमा नै केही गर्न खोजिरहनु भएको लेखबहादुर दाईको कलालाई सबैले सपोर्ट पनि गरिदिनु होला साथीहरू। दिक्तेल बजारमा रहेका यस्ता विभिन्न कला र पर्यटकीय सम्भावना बोकेका स्थानहरूको सम्बन्धित निकायहरूले सक्दो प्रचार प्रसार गर्न जरुरी छ। यस्ता रैथाने कलाहरूको प्रवर्धन हुन सके अवश्य पनि यस्ता कलाका सर्जकहरूले न्याय पाउने थिए। यति मात्रै नभएर दिक्तेल बजार पुगिसकेपछि यहाँका पर्यटकीय स्थलहरू भ्रमण गर्न अवश्य पनि पुग्नुहोला। दिक्तेल बजारलाई घुम्दा घुम्दै रात परिसकेको थियो। अब हामी पुनः कुना कन्दरामा रहेको अर्को नयाँ गाउँको भ्रमण गर्नको लागि अगाडि बढ्यौँ।